आइपुगेँ, किन बोलाएको भन न मलाई।
ए आइपुग्नु भयो?
आएँ नि भन, किन बोलाएको?
तपाईँको याद आएको थियो कि धेरै, त्यही भएर नि।
मलाई नै आइरहन्छ नि दिनका दिन, मलाई दिनका दिन नभेटे म सक्दिनँ म तिमीलाई।
साँच्चै हो?
कस्तो माया बस्यो होला है, के गर्नु?
हो त नि, म पनि तपाईँ नभए त बाँच्नै सक्दिनँ भाइ।
म नि हो नि, तिमीलाई मात्र के दोष? दुवैजनाको मन मिल्यो, दुवैजनालाई माया लागेर हामी दिनका दिन भेट्छौँ, नभए किन भेट्ने हो र?
मेरो बुढो आउँदैछ।
हो र? अनि त्यही खबर गर्न मात्रै बोला हो र मरि झन् झ्याउ
बुढो आउँदैछ अनि मेरो पेटमा तपाईँको बच्चा छ, अनि के गर्ने तपाईँ भन्नु त आफै।
हो र?
हो नि,
अब पेटमा भएको बच्चा के हो, के भयो त अनि? हाम्रै हो, मैले स्वीकार्ने हो, माया छँदैछ।
स्वीकार्ने भन्दा पनि अनि बुढोले मलाई थाहा पायो भने घरबाट निकालिदियो भने म के गर्ने त? तपाईँ बिना त म बाँच्नै सक्दिनँ।
म नि त्यसो उसले निकाल्छ भन्ने कुरै छोडिदेऊ न, बुढो आउनुभन्दा पहिल्यै हामी
भाग्ने पक्का?
भाग्ने त हो नि।
अनि तपाईँको घरको बुढीले फेरि?
त्यो पनि समस्या छ।
त्यही त, घरको बुढीले फेरि त हो नि त।
अब धेरै कुरा सोध्नुपर्छ अहिले, यो आवेगमा हामी जे पनि निर्णय गर्नुहुन्न, बिस्तारै सोचौँ, गफ गरौँ। अझै एक दुई दिन टाइम छ नि त। बुढो कहिले आउने रे तिम्रो?
पर्सि त आइपुग्छ अरे यहीँ।
पर्सि आइपुग्छ अरे।
फोन गरेको थियो, म पर्सि आइपुग्छु।
अब आज भोलि टाइम छ हाम्रो, अझै हामी केही छलफल गरौँ, सोचौँ। अब हाम्रो माया त गहिरो छँदैछ, न तिमीले म तिमीलाई छोडेर हिँड्छु भनेको छु, न तिमीले मलाई छोड्छौ। तिमी मलाई छोड्छौ र?
म त तपाईँलाई त छोड्न सक्दिनँ। बरु तपाईँलाई छोड्नुपर्छ भने त बरु म मर्न रेडी छु होइन, तर म तपाईँलाई छोड्दिनँ।
म पनि त्यही हो, के गर्ने? अब पहिला बिहा गरेर बिहा हुनु, घरबाट बिहा गरेर बाउले बिहा गरेर बुढी हो त्यो, कहिले गनगन गर्छे, कहिले के भन्छ, कहिले यसो चर्को वजन पऱ्यो भने उहाँ आमा बाबा हटामा कुरो लाउनु जान्छ, ससुरा सासू भन्छ, म यसो गरेँ भन्छ, न्यु खोज्न आउँछ, वाक्क दिक्क लाउँछ। अनि तिमीसँग भेट भएपछि त आनन्द जीवन बिताएको थियो हेर, के के न भेटा जस्तो, कस्तो र माया पा जस्तो भएको थियो। म त तिमीलाई छोडेर त कतै जान्न, म त तिम्रो बुढा आयो नि, म त बुढा आउनुभन्दा लिएर जान्छु, पहिल्यै भाग्छु।
म पनि तपाईँलाई छोडेर त कहीँ जान्न, म तपाईँ बिना झन् म बाँच्नै सक्दिनँ। तपाईँलाई थाहै छ त। अनि तपाईँ आफै भन्नु के गर्ने हामीले? यो पेटको बच्चा छ, अब यो बच्चालाई पनि केही गर्नु पर्यो यसको भविष्यको लागि पनि। बुढोले त थाहा पाउन साथ मलाई पनि काटिदिन्छ, मलाई काटिदियो भने त यो त सिद्धिहाल्यो। तपाईँ आफै बुझ्नु न।
त्यही त, अब अहिले तत्कालै हामीले पहिले के सोचेनौँ, तत्कालै घर लगिहाल्नु नि भएन, घर आउने बुढीले नि भन्नु थाल्छ, ढोका खुकुरी लिएर बसिहाल्छन् सबैजना। अनि फेरि मेरो बाआमा पनि बुढीकै पक्षमा छन्, यस्तोमा बुहारी भन्दा अर्को लेस भनेर हामीलाई त खुकुरी लिएर लगाइहाल्छन्।
के गर्नु त? तपाईँले मलाई साथ दिने हो के अरे होइन? तपाईँले मलाई साथ दिनुभयो भने त हामी बाहिर पनि त कतै बसेर पनि त आफ्नो गुजारा चलाउन सक्छौँ नि त।
हो नि, किन नसक्नु? हाम्रो के हातखुट्टा सबै सधैँ छँदैछ, तिमी पनि सधैँ तिमी पनि काम गर्न सकिहाल्छौ, हामीले नसक्ने भन्ने के छ र?
हो नि, केही पनि छैन नि। तर तपाईँले आँट गर्नु पर्यो नि त मलाई लानलाई।
गर्छु के, माया प्रीति जसले गाँस्छ नि, आँट नभइकन गाँस्दैन के त्यसै।
हो नि है।
अनि
यो बुढेसकालमा आएर नि मलाई माया गर्नुभयो भने त माया त गरिहाल्नुहुन्छ, मलाई थाहा छ के जे भए नि है।
गर्छु म। बुढेसकालमा झन् बढी माया हुँदो रहेछ। हेर न, अब त्यो 22-25 वर्ष उमेरमा मात्रै माया प्रीति गाँस्ने माया हुने होला भनेको त त्योभन्दा ठुलो चाहिँ गहिरो लभ त बुढेसकालमा हुँदो रहेछ।
हो है।
आज आएर अनुभव गरेँ मैले।
होइन, म पनि खुसी छु, तर बुढो झ्याप्प आएर हामीलाई पक्रियो अथवा गाउँको मान्छेहरूले कुरा लगाइदियो भने त खतम हुन्छ। के गर्ने यो? एकदम छिटो सल्लाह गरौँ के, भएन यसरी त। कि भागौँ कि त दुवैजना मरौँ।
त्यही त हो। आमा, त्यस्तो मर्ने कुरा त नगर हौ, मर्नसँग त मलाई एकदम डर लाग्छ।
सक्नुहुन्छ त्यो गर्न?
बरु त्यो त कायरले केही गर्न नसक्नेले मात्रै मर्ने कुरा गर्ने हो, त्यहाँ माथि पनि पेटको बच्चा छ ल, तिमी र म त विष खाएर मर्ने, झुन्डेर मर्ने भयो, अनि यो बच्चाको हत्या हामीले गरे, हामीलाई हत्या गरे पाप लाग्दैन?
मर्न त मलाई पनि डर लाग्छ नि। पाप त लाग्छ।
अनि त्यस्तो गर्नुहुन्छ। अनि भोलि गाउँ समाजले झन् थाहा पाउँछ, झन् नराम्रो, हेर आफू त मरे मरे, त्यो पेटको भए बच्चाको के दोष थियो र, त्यसलाई नि मारे, यिनीहरू त नर्क जाउन् भन्छन्, हामी पनि नर्क जानु नि बेर मान्दैनौँ।
त्यसो तपाईँ मान्नुहुन्छ भने हामी भागौँ न त, के गरौँ भन्नु न। म घरबाट कपडा सपडा बोको पारेर आउँछु, अनि दुवैजना टापको त्यसो भए हुन्छ।
हो, त्यो चाहिँ राम्रो उपाय, तर कहाँ भाग्ने भन्ने कुरा हो कि। अब आज र भोलि टाइम छ, सोच्ने, पैसाको पनि व्यवस्था गर्नु पऱ्यो, म आज र भोलि पैसाको पनि व्यवस्था गर्छु।
अनि सुन्नु न, यो बच्चाको लागि पनि हामीले केही गर्नुपर्छ होइन?
हो नि,
यसरी हुँदैन। जति सकिन्छ हामी जति चाँडो भाग्ने कोसिस गरौँ के। मलाई त न पर्सि त भने न आजै आइदिन्छ कि भन्ने यो निन्द्रै लाग्दैन राति टेन्सन भएर।
आइपुगिहालेछ भने नि आँखा छलेर भाग्न सकिन्छ नि, भाग्न त के गाह्रो छ र भने।
अनि भन्ने बित्तिकै पैसा पनि त हुँदैन नि, त्यो त तपाईँलाई थाहा छ त।
म भोलिसम्म व्यवस्था गरिहाल्छु नि, तिमीलाई के को टेन्सन? बरु उता भागेर जहाँ पुगिन्छ त्यहीँ गएपछि दुवैजना भएर मिलेर पैसा कमाउला, काम गरौँला, म ऋण खोजेर पनि भागौँला के।
अब म त कसरी काम गर्न सक्छु त नि, यस्तो अवस्थामा छु, तपाईँलाई थाहा छ होइन।
अहिले परेन, त्यो कुरा नगर न पछि।
तपाईँले हो काम गर्ने पाल्ने भनेको, पछि त गरौँला दुवैजना मिलेर, केही भएन।
अब के अरे एक रथको दुई पाङ्रा भन्छ नि, दुई पाङ्रा भएपछि गुड्न सजिलो हुन्छ अरे कि।
हो नि।
त्यही भएर पछि यो हाम्रो भविष्यको कुरा पछि सोच्दै गरौँला, केही अहिले गाह्रो छैन। अब
अनि पैसा जुटाउन सक्नुहुन्छ त?
छुट्याइहाल्छ, छोरा मान्छे हो क्या, छोरा मान्छेमा हे तेरिका हो।
त्यो तपाईँमा हिम्मत छ मलाई थाहा छ नि त होइन।
अनि
त्यो ठिक छ, म खुसी छु होइन। अनि एउटा कुरा सोधौँ, मलाई कति माया गर्नुहुन्छ?
आम्मामा मैले कसरी देखाउँ तिमीलाई त्यति माया गर्छु भनेर।
धेरै गर्नुहुन्छ?
यो धरतीमा सबै मान्छेले एकजनालाई गरे भन्दा नि बढी माया म तिमीलाई गर्छु, धेरै भन्छु तिमीलाई।
सधैँभरि यस्तै माया गर्नु है त मलाई।
ल त्यस नत्र यसो भाग्ने कुरा गर्छ त भने म त तिम्रो मायामा अन्धो नै पागल नै भइसकेँ, तिमी नभए बाँच्नु नसक्ने भइसकेँ।
ल बुढेस सुन्नु न, त्यो त म बुझेँ कि बुढेसकालसम्म पनि जस्तै हामी लौरो टेकेर हिँड्छौँ नि, त्यति बेलासम्म पनि तपाईँले मलाई साथ दिनुपर्छ। फेरि घरको बुढीले यसो भने, बाबुआमाले यसो भने, त्यो होइन नि फेरि।
ए म त दाँत फुक्लेपछि नि I love you भन्दै त्यो गिजाले मात्रै नि टोक्न आउँछु म त।
हो र, गिजाले त टोक्नु हुँदैन छि।
हो नि, टोक्छु कि त्यो पनि एउटा अनुभव के कस्तो हुँदो रहेछ गिजाले यसो गाला टोक्दा।
अनुभव लिन खोज्नु भएको। ल त पछिको कुरा पछि नै छ होइन। बरु यसो गरौँ न, मेरो यो सिक्री छ, यसलाई बेचौँ होइन।
अहिले यो सिक्री बेच्ने कुरा नगर, अत्यन्तै दुःख भयो, केही उपाय लाएन भने मात्रै गर्ने हो, सुन बेचेर खाने भनेको। अहिले म व्यवस्था गर्छु, म त्यति हुत्तिहारा छैन कि तेरिका।
ल ल, त्यति भएपछि मलाई पुग्यो होइन।
हो अब मलाई पनि तिमीले यो देखायो, केही सुन लाएन भने अन्तिम अवस्थामा भन्ने त मलाई नि भयो, तर म जे मेरो ज्यान फ्याँकेर पनि यो बेच्न दिन्न तिमीलाई।
अनि हुन्छ, त्यो त
हेर म पनि बा आमा बुढी छोराछोरी छोडेर हिँड्दैछु, मायामा कति अन्ध हुँदो रहेछ मान्छे है।
त्यति मात्र हो र मेरो बुढो झन् विदेशबाट कति पैसा कमाएर पठाएको थियो, तपाईँले मैले खाएर उडाएर मोजमस्ती गरेर हिँड्ने हो के भन्नु त?
हो हो
त्यो पैसा मैले त अझ त हजुरको छोराछोरीलाई पढाउन भनेर पनि दिएको छु, तपाईँलाई थाहा छ नि त यो कुरा त होइन।
छ मेरो छोराछोरी नि होस्टेल राखेँ, तिमीसँग घुम्न हिँड्नुपर्छ, यताउति पर्छ, फेरि कसले स्कुल लाने पुऱ्याउने गर्ला भनेर।
अनि
अब तिमीले पनि होस्टेल राखेर पढायौ, खाली भइन्छ घुमिन्छ भनेर।
त्यही त मैले नै दिएको हो नि त हजुरको छोराछोरीको लागि भविष्य बन्छ भनेर दिएँ।
अनि तिमीले पनि महँगै स्कुलमा पढायो नि बच्चा त, अब त्यति महँगो स्कुलमा पढाएको भने तिम्रो बुढालाई पनि थाहा छैन होला। पैसा हामीले सबै खाएर उडाएको त होइन, बच्चा बच्चीको लागि गऱ्यौँ, अनावश्यक खर्च गऱ्यौँ कि होस्टेलमा राख्नु नपर्ने बच्चाहरू।
थाहा छैन भोलि तपाईँ मेरो कुरा सुन्नु न, भोलि तपाईँसँग जाँदाखेरि मेरो बच्चाहरूलाई छोडेर जानुपर्छ होइन। मलाई त कस्तो कटक्क मन खाखा के। भोलि यदि म तपाईँसँग गइसकेपछि मेरो बाबु नानीहरू तपाईँसँग आयो भने तपाईँले राम्रो तरिकाले स्वीकार्नुपर्छ ल, आफ्नै छोराछोरी सम्झेर सक्नुहुन्छ नि?
ल ल ल ल
किन भन्दा मैले उनीहरूलाई त 9 महिना पेटमा राखेर जन्माएको हो नि त, मेरो सन्तान हो, माया लाग्छ नि त।
हो नि। तिम्रो बुढाले बच्चा छोडेर हिँड्यो चाहिँ वास्ता गरेन भने त गरिहाल्छु नि, मसँग हिम्मत छ कि।
तपाईँसँग माया बसे पनि
तिम्रो मेरो नि घरमा बुढीले बच्चा छोड्यो भने मेरो पनि ल्याउँछु, तिम्रो पनि पाल्छु। चारवटा बच्चा हो नि, तिम्रो दुइटा मेरो दुइटा अब त अनि के, अब त पढाइ पनि अब पढाइ पनि सकिने बेला हुन लागिसक्यो नि, अब एसएलसी दिने बेला एसईई दिने बेला भइहाल्यो।
त्यही त सँगै राखेर पढाउँला होइन, राम्रो गरौँला के उनीहरूको लागि बरु।
त्यसपछि 2 वर्ष 4 वर्ष कलेज पढाएपछि आफै काम गरेर पालिन्छन्, खुट्टा टेकाउनु त हो नि।
त्यही त बाउ सुन्नु न, बाउ आएर यदि हेला गर्यो तेरी आमाले त छोडेर गई ह्यान त्यान भनेर छोराछोरी कुट्ने पिट्ने गर्न लाग्यो भने त छोराछोरीले त आमा नै खोज्छन् होइन, आमा नै।
हो हो,
त्यो बेला चाहिँ तपाईँले मलाई साथ दिनुपर्छ मेरो बच्चाको लागि।
पिर नगर के, पिर नगर, पछि हुने कुरा त्यो चाहिँ लेखेको कुरा मेटिन्न, के के हुन्छ त्यो गर्दै जाउँला।
हुन्छ,
वास्तवमा अहिले म तिमीलाई छोड्न सक्दिनँ, मेरो कुरा त्यति हो।
म पनि सक्दिनँ हजुरलाई छोड्न, हजुर बिना त झन् म बाँच्नै सक्दिनँ के, साँच्ची हो।
म कहाँ छोड्छु त है।
ल त्यसो भए आजलाई छुटौँ होइन, जाऊँ। अब मैले भनेँ नि अघि त्यही ठाउँमा भेट्नुपर्छ होइन, त्यही माथि डाँडामा के।
होइन होइन, त्यति भने भरमा कहाँ हुन्छ। अब म सबै कुरा आज गएर पैसाको व्यवस्था गर्छु। अब प्लानिङ गर्नु पऱ्यो पहिला, कसरी भाग्ने, के के लुगा ल्याउने। अब म हेर भरे आज बेलुका राति केही गर्न मिल्दैन कि भोलि भाग्ने भए आज राति गर्नु पऱ्यो। भोलि यसो गरौँ, भोलि दिनभरि म पैसाको व्यवस्था गर्छु।
भोलि बेलुकै भाग्ने हो कि राति?
अनि भोलि बेलुका तिमी पनि लुगा सुगा सबै प्याक गरेर कसैले बच्चा बच्ची थाहा नपाउने ठिक्क पारेर राख। अनि बुढा आउने कन्फर्म हो कि होइन, त्यो पनि पर्सि आउने हो कि होइन, कन्फर्म हो भने बच्चा आउने बित्तिकै बच्चा बच्ची बुढोले चाहिँ सम्हाल्न सकोस् के, बुझेनौ?
कन्फर्मै हो।
त्यत्तिकै बच्चा बच्चीलाई रुवाएर रुवाबासी गरेर भाग्नु नि भएन नि, पाप लाग्छ नि त हामीलाई।
उता आउँछ नै, पर्सि आउँछ अरे के, पर्सि बेलुका 4 बजे यहाँ आइपुग्छ अरे।
हो। ए त्यसो भए भोलि सब व्यवस्था म गर्छु, तिमी लुगा प्याक गर। अहिले यो सुनसुन बेच्ने कुरा नगर, पैसाको व्यवस्था म गर्छु, घरमा नै अलिअलि होला। अनि जाने चाहिँ कुन ठाउँमा,
अलिअलि यहाँ नजिकै हामी बस्नुहुन्न, यहाँ हामीलाई गाउँ समाजले देख्यौँ भने लखड्छ होइन।
कहाँ टाढै भाग्नु? नाइट बस चढेर कि उता विराटनगरतिर भागौँ कि उता पश्चिम धनगढीतिर भागौँ?
हुन्छ, विराटनगरै जाऊँ न त, विराटनगरै जाऊँ, मलाई मन परेको ठाउँ पनि हो होइन।
हो, विराटनगरमा काम पनि भन्ने बित्तिकै पाइन्छ फेरि।
अनि पाइन्छ। अनि सुन्नु न, कति बजे भेट्ने क्या हामी राति?
भोलि राति।
यसो गरौँ, सबै कुरा तयार पारिसकेपछि हाम्रो घरभन्दा मुनि चौतारो छ नि, एकैचोटि घरबाट निस्किनु भएन होइन, छुट्टा छुट्टै राति 11देखि 12 बजीभित्र भेटौँ।
भएन भएन भएन, हुन्छ ल, 11 र 12 बजेको बिचमा है त।
अनि ल अनि उज्यालो हुँदा ठ्याक्क बस पार्कमा पुग्ने, उता काठमाडौँ जाने गाडी चढ्ने, अनि काठमाडौँबाट तिम्रो बुढा यहाँ नआइपुग्दै 4 बजीतिर गाडी चढेर उता हामी विराटनगर दौडिसक्ने, त्यही व्यवस्था गरौँ।
ल अनि गाडी चढ्ने हिँड्ने। ल हुन्छ ल, त्यही गरौँ है त। ल
र लुगासुगा टक्क तयार पार।
ल अब गएर नै मैले रेडी गर्छु सबै होइन, आफूलाई चाहिने चिजहरू।
आजै नगर, शङ्का गर्छन् मान्छेले, भोलि गर के भोलि।
हुन्छ, भोलि गर्दा नि हुन्छ, तर अलिअलि त प्याक गर्दै गर्नु पऱ्यो नि त।
लुगा सुगा धुने काम चाहिँ बरु मैलो लुगा छ भने आज धोयौ, झोला सोला धोएर ठिक्क तयारी पारेर राख, सबै गर, प्याक गर्ने काम चाहिँ भोलि गर, म पनि भोलि गर्छु, आजदेखि गर्नु।
ल ल, यहाँ कसैले देख्यो भने फेरि हामीलाई बस्न खान हुँदैन, अहिलेलाई जाऊँ। ल एकचोटि हक गर्नु मलाई होइन।
ल
ल जाऊँ है, एकदम खुसी साथ, मन दुखी नबनाउनु, मलाई स्वीकार्नु, तपाईँको बच्चा छ होइन, त्यसको लागि पनि तपाईँ खुसी हुनुपर्छ क्या।
यही बच्चाको लागि त मेन भाग्नु पऱ्यो अहिले, हो नि।
हो नि, नत्र किन भाग्नु पर्थ्यो त। ल म जान्छु ल, ल बाई, ल राम्रोसँग जानु है।
ल बाई, ल ल ल।